नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत एकाइ 4 मा रहेको समान व्यवहारको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ। आज हामी समान व्यवहारको बारेमा अध्ययन गर्न जाँदैछौँ। समान व्यवहार भनेको के हो? समान व्यवहार भन्नाले मानिसहरूलाई कुनै पनि कुराको आधारमा भेदभाव नगर्नु हो। हामीले हाम्रो वरपर विभिन्न उदाहरणहरू देखेको हुनुपर्छ, जस्तै यो जात त्यो जात भनेर, विशेष गरी सानो जात र ठुलो जात भनेर भेदभाव हाम्रो समाजको सामान्य कुरा हो। त्यसै गरी वर्ण, कालो वर्ण, गोरो वर्ण भनेर पनि भेदभाव गरिन्छ। त्यसै गरी धर्मको आधारमा, क्षेत्रको आधारमा, भाषाको आधारमा, लिङ्गको आधारमा र विचारका आधारमा मानिसहरूलाई भेदभाव गर्ने कुरा नेपालमा सामान्य भइसकेको छ। यदि हामीले यी कुनै पनि कुराको आधारमा भेदभाव गरेनौँ भने त्यो हाम्रो व्यवहार समान व्यवहार हुन पुग्दछ। यहाँ हामी एउटा मान्छेले भाँडा बनाइरहेको देख्न सक्छौँ। कामको आधारमा हेर्ने हो भने यिनीले एउटा काम गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। यिनी सबैसँग मिजासिलो भएर कुरा गर्छन्। यिनी पनि सबैसँग मिजासिलो भएर कुरा गरेकै कारणले यिनीसँग सबैले मिठो कुरा गरेका हुन्। यदि यिनले यिनको जातको आधारमा, यिनको वर्णको आधारमा, यिनको क्षेत्रको आधारमा, यिनले गर्ने कामको आधारमा हामीले यिनलाई भेदभाव गर्न मिल्दैन। हाम्रो लागि भाँडा बनाउने मानिस पनि उत्तिकै महत्त्वपूर्ण छ र भाँडा बेच्ने मान्छे पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले हामीले कामको आधारमा मानिसहरूलाई भेदभाव गर्नु हुँदैन। विशेष गरी यहाँ देखिने भेदभाव भनेको महिला र पुरुषको भेदभाव हो। हाम्रो समाजले महिलालाई छुट्टै खालको व्यवहार गर्दछ भने पुरुषलाई छुट्टै खालको व्यवहार गर्दछ। समाज त परकै कुरा भयो, आफ्नै बाबुआमाले पनि छोरा र छोरीमा भेदभाव गर्छन्। छोरालाई महँगो स्कुलमा पढाउन पठाउँछन् भने छोरीलाई उनीहरूलाई गरिने व्यवहार, ज्याला, दिइने काम, प्रदान गरिने शिक्षा, खाना सबै कुरा समान खालको हुनुपर्दछ। यी कुराहरूमा भेदभाव गर्न मिल्दैन। कोही मानिस महिला र पुरुष भएकै कारणले गर्दाखेरि भेदभाव गर्न पाइँदैन। महिला र पुरुष समान हुन्। त्यसैले हामीले महिला र पुरुषलाई समान व्यवहार गर्नुपर्दछ। यो त भयो महिला र पुरुषको कुरा। महिला र पुरुष मात्रै होइन कि सबै खालका मानिसहरूलाई समान व्यवहार गर्नुपर्छ, चाहे उनीहरू एउटा जातका हुन् या अर्को जातका, एउटा वर्णका हुन् वा अर्को वर्णका, एउटा क्षेत्रका हुन् वा अर्को क्षेत्रका, एउटा धर्म मान्ने हुन् वा अर्को धर्म मान्ने, विचार एउटा होस् या अर्को, जे भए पनि कोही मानिसलाई यी कुराहरूको आधारमा भेदभाव गर्न पाइन्न। हाम्रो कानुनले पनि यही नै भन्छ, सबैलाई समान व्यवहार गर भनेर। यसरी हामीले अरूको सम्मान गर्यौँ भने हामीले पनि अरूबाट सम्मान पाउँछौँ। हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित हामीले धेरै कुराहरू अध्ययन गर्यौँ। जाँदा जाँदै आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, एउटा जाति र अर्को जातिका व्यक्तिहरू बीचमा के के समान हुन्छन् लेख्नुहोस्। यसै गरी नम्बर 2, महिला र पुरुष बीच के कस्तो भेदभाव हुन्छ लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।